जुजन्ना तकाच हो, मरिची, नेपाली मिडियामा मरिची। म रामबहादुर बम्जनको बारेमा बोल्नु मन परेको। अहिले धेरै उसको पीडितहरू सत्य बेलाको गङ्गामाया तामाङ, 18 वर्षको गङ्गामाया तामाङको लागि म धेरै कृपया सरकारले सुरक्षा दिनुपर्छ, पुलिसले, सरकारले सुरक्षा दिनुपर्छ। किन म विश्वास गर्छु गङ्गामायाको कुरामा। कृपया सब क्रिमिनल केसहरू सिरियस म्यानेज गर्नुपर्छ। म आफै आफै पीडित थियो अनि म अर्को तिनवटा पीडितसित कुरा गरेको। तपाईँहरू नेपाली पुलिसले र सरकारले त्यो केसहरूलाई छुटाउनु हुँदैन। त्यो सब केसहरू एक ठुलो केस बनाउनु पर्यो। किन त्यो बमजनको पीडितहरू 45 माथि जना हो। म पनि एक पीडित हो। 12 वर्षभित्र पीडितहरू छन्। सुरुको पीडित अनिल खत्री थियो, रतनपुरको अनिल खत्री। उसलाई मार्नु खोजेको तरवारले बमजनले। अनिल खत्रीसित म आफै कुरा गरेको, म थाहा छ यो सत्य हो। अनिल खत्री पछि एक अर्को पीडित, विदेशी पीडित थियो, स्पेनको महिला। त्यो महिलालाई किडन्याप गरेर चेनमा राखेको जङ्गलमा। त्यो महिला हरायो। सबैजना थाहा छ रतनपुरमा र बमजनको चेलाहरूले थाहा छ यो पीडित थियो। त्यो पछि 17 मधेसीहरूलाई बमजनले किडन्याप गरेर घरमा राखेको, आफै र उसको चेलाहरूले पिटेको। उनीहरू पुलिस रिपोर्ट ट्राई गर्नु ट्राई गरेको, तर पुलिस रिपोर्ट क्यान्सल भयो। एन्ड मलाई आफ्नो मान्छे, बमजनको आफ्नो मान्छे, परिवारको आफ्नो मान्छे भनेको कसरी छ यो पुलिस किन बन्द गर्छ सबै केसहरूलाई? किन जसबहादुर भाइबाट अर्को ठुलो मान्छे, धनी मान्छे, चेलाहरूले पुलिसलाई रेगुलर ठुलो ठुलो पैसा दिन्छन्। कलैयाको पुलिसलाई, लोकल पुलिसलाई ठुलो ठुलो ब्राइबहरू दिन्छन्। एन्ड त्यो भ्रष्टाचार होइन नेपालीमा। त्यो 12 वर्षमा पुलिस केसहरू सब खोलियो, बन्द गरेको ब्राइबको बारेमा। एक अर्को इन्डियन साथी पनि डाइरेक्ट विटनेस सुनेको, निमा दावा तामाङको कपनको गेस्ट हाउसमा, कहाँ यो एक केन्द्र हो, काठमाडौँको केन्द्र थियो, चेलाहरूलाई मिटिङ गर्ने केन्द्र हो। त्यो आफ्नो कानले सुनेको। यो बेलामा निमा दावा तामाङ र समितिको मान्छेहरू चेलाहरूलाई रिक्वेस्ट गरेको, विदेशीहरूलाई पैसा चाहिन्छन् हामी, त्यो पैसाले बमजनको कोर्ट केसहरू र पुलिस केसहरूलाई हटाउनु चाहिन्छन्, पैसा मागेको विदेशीहरूबाट। उसले त्यो सुनेको, यो इन्डियन चेलाले मलाई भनेको। त्यसपछि तपाईँहरूलाई इन्भेस्टिगेसन गर्नुपर्छ त्यो भ्रष्टाचारलाई पनि, मात्रै बमजनलाई र उसको चेलाहरूलाई मात्रै होइन, त्यो भ्रष्टाचारलाई पनि, यो नेताहरूलाई पनि, एन्ड त्यो समितिको मान्छेहरूलाई पनि। त्यो सब एक माफिया जस्तै कनेक्सन। एन्ड त्यो 17 मधेसीहरूलाई अलग अलग केसहरू थियो, मेरो केस मात्रै होइन। त्यो बेलामा माता अनि अर्को नेपाली, सिन्धुपाल्चोकको नेपाली महिलालाई पनि बमजनले 7 वर्ष अगाडि किडन्याप गरेको एन्ड चेनमा राखेर जङ्गलमा राखेको, यातना दियो। मलाई सेक्सुअल एब्युज गरेको, जबरजस्ती गरेको, उसलाई म थाहा छैन, तर पिटेको, टर्चर गरेको।